साँच्चै भन्नुपर्दा I'm not a morning person है, तर सनराइज भ्यूकै लागि भनेर चाहिँ रुमको 2000 तिरेको थिएँ, त्यही भएर बिहान उठ्ने कर नै लाग्यो। अनि actually it was worth it. यो भ्यू हेर्न बसेको नि 2 घन्टा बितिसकेको रहेछ। त्यसपछि हतार हतार खाजा खाएँ अनि एकछिन भयो नि इलाम वरिपरि घुम्नु पर्यो भनेर निस्केँ। सो नमस्ते सबैजनालाई अनि स्वागत छ हाम्रो इस्ट नेपाल सोलो राइडको डे 4 मा। अनि आजको प्लान एकछिन इलाम वरिपरि घुम्ने अनि फर्केर धरान जाने।
ओके, जाउँ चियाबारी हेर्न। के हो यहाँ, म्यादीको हो कि क्या हो? ओ, चेन पुरै कराइरहेको छ यार। ओ, ग्लोभ्स छोडेर आएको, हात चिसो चिसो भइरहेछ यार। हिँड्दै गरौँ न है, जहाँ पुगिन्छ अन्दाजमा। I'm totally riding पुरै टुक्कामा है, अन्दाजमा यहीँ होला यहीँ होला भन्ने अन्दाज अन्दाजमा चलाइरहेको छु। माथि जाउँ न। यत्तिकै कहाँ डुल्दैछु कुन्नि म। दाइ, यहाँबाट कहाँ पुग्छ अगाडि गयो भने? कता? अनि त्यो चिया बगानहरू चाहिँ कतापट्टि हो? तलतिर हो? ए ओके, तल चाहिँ कहाँबाट जाने? ए हस् हस्, धन्यवाद। यहीँ माथि हो किन? कसैलाई सोधौँ न, कसलाई सोधौँ? दिदी, यो चिया बगानहरू कतातिर हो? हजुर, यो बाटो माथि जाने हो? हुन्छ। ए, यहाँबाट छिटो पुग्छ भन्नुभयो? ए हस्। अब यहाँबाट तल कि माथि त? अनि माथि नै होला होइन? दाइ, यो चिया बगानहरू माथि नै हो कि तल हो? हजुर, यो तल्लो बाटो? ए हस्, ए हस् हस्, हुन्छ। ए हस्, हुन्छ हुन्छ, हस्, धन्यवाद हस्। आज के हो, रङ चोइसेस नै रङ चोइसेस गरिरहेको छु त म। रङ रङ बाटो चुज गरिरहेको छु 3 चोटि है। यहाँबाट एउटा सानो भित्रपट्टि जाने छ भन्नुभएको थियो, ऊ यही होला होइन? ओके, यही नै होला नि, होइन? हो र? हो, फेरि गलत बाटो हिँड्दैछु कि क्या हो? सानो बाटो भन्नाले त यसैलाई भन्न खोज्नु भयो होला जस्तो लागिरहेछ। अब हेरौँ कता जाँदैछु म। यो नि चिया बगाने त हो नि होइन र? हो त। यहाँबाट कस्तो राम्रो देखेको क्या यो पुरै है। Wow, nice nice, let's go. यहाँ पनि चियान छ यार, ऊ त्यहाँ परहरू चियान नै चियान छ नि है। ऊ त्यहाँ टिप्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? गोड्दै हुनुहुन्छ। रमाइलो नि। तल पनि जाउँ। गोड्दै हुनुहुन्छ जस्तो। सुकी यहाँ बोटहरू त सबै सुकिसकेको छ। यतापट्टि चाहिँ सबै हरियो हरियो छ। ऊ यहाँतिर चाहिँ सबै हरियो नै हरियो छ। माथिको चाहिँ सबै काटिसकेछ, सुकिसकेछ। यहाँबाट गयो भने कता गाउँ निस्किन्छ होला। Let's go, let's go. यहाँ माथि गयो भने कहाँ पुग्छ होला? जाने ट्राई गरौँ न। Let's go. Wait, what is this, dude?
कसैको प्राइभेट घर जाने बाटो हुनु रे क्या यो। फर्क्यौँ है अब यहाँबाट, धेरै माथि नजाउँ। यो चाहिँ सुन्तला रहेछ यहाँतिर सबै। Nice nice. ऊ त्यो लालीगुराँस हो होइन होला, लालीगुराँसको त सिजन होइन नि त अहिले, होइन त? लालीगुराँसको पनि ठुलो रुख पो हुन्छ त। ऊ भयो, फर्क्यौँ यहाँबाट, नजाउँ धेरै पर। यता सुन्तला बारीहरू रहेछ जम्मै। सुन्तला खासै म देखिरहेको थिइनँ यतातिर, यहाँतिर चाहिँ रहेछ अलिकति। पछाडि जाला नि फेरि बाइक पुरै हुत्तै पारेर। ऊ यहाँ माथि जाउँ एकछिन। यस्तो हुने रहेछ नि त, पुरै स्टेम ठुलै नै हुँदो रहेछ। पात टिपिसकेपछि पुरै पुरै काट्नुपर्ने हो कि, अनि बल्ल पलाउँछ होला सायद है। ऊ त्यहाँ अलिअलि टुसा पलाइरहेछ कि। नमो बुद्ध, नमो बुद्ध। अझै त्यस्तो हरियो चाहिँ देखेको छैन कि, बर्सातको महिनामा देख्छ होला एकदमै हरियो। तर अहिलेको बाटो हेऱ्यो भने त फेरि बर्सातमा त तनाव हुन्छ होला त यहाँ आउन त। त्यत्रो त्यत्रो धुलो नै धुलो छ, अनि त्यो धुलोमा पुरै पानीले त हिलो बनेर कस्तो हुन्छ होला। कस्तो मिलेको, कस्तो अर्गनाइज जस्तो देखेको क्या पाहाडहरू, त्यो प्याटर्नहरू बनाएको कि पुरै त्यो चियाको बोटहरू नि यसो लाइनमा मिलाएर राखेको भएर कुनै ठाउँमा मस्त लाइन लाइनहरू बनाएको, कुनैमा त्यो यस्तो जिगज्याग खाले प्याटर्नहरू बनाएछ। मिलाएर काट्छन् होला नि त, एउटा एउटा चाहिँ हार्भेस्ट गर्ने, अनि त्यो बेलासम्म अर्को हुन्छ हरियो भइरहेको छ, अनि जबसम्म त्यो वाला हरियो काट्छन् यताको फलिसक्छ होला, त्यसरी नै मिलाएर काट्नुहुन्छ होला नि होइन। निस्किन्छु अब, होटेल जान्छु, यहाँबाट होटेल जान्छु, अनि होटेलबाट आधी घन्टा जसो बसेर अनि गइहाल्छु। यहाँको मान्छेहरूले चिया बेचेर नै कत्रो कत्रो घर बनाएको यार, कति ठुल्ठुलो घर छ कि, एउटा सानो घर फ्याट्टफुट्ट होला कि, नत्र सबै घरहरू यत्रो ठुल्ठुलो 5-6 तलाको घरहरू छ कि। यो घरहरू कस्तो राम्रो है नि, पुरानो त्यही बेलाको हिस्टोरिकल घरहरू। यो अब नयाँ बनाएको घरलाई नि कस्तो राम्रो तरिकाले बनाएको छ, नयाँ त नयाँ नै होला यो रिलेटिभली। ओ ब्युटिफुल नि, सुन्दर घरहरू है यिनीहरू। यो पनि लेफ्ट साइडतिर, यो घर पनि राइट साइडमा भएको। ओ अझ यो हेर न, अति ब्युटिफुल। के चोक रहेछ यो। यो वान वे हो, यो वान वे हो र? ए हस्। Well this is it है। कस्तो डिसपोइन्टिङ भयो होला तपाईँहरूलाई होइन, के के इलाममा के के हेरौँला भनेर तपाईँले भ्लग हेर्नुभयो, बरु मिस गर्नुभयो होला, त्यसको लागि सरी, I'm really sorry. अब के के इस्यु भयो भयो, अब त्यो खासै कति ठाउँ मलाई इलाममै 2-3 दिन बस्ने मन थियो, तर अब त्यस्तै हो, बजेट इस्युज। अब नेक्स्ट टाइम पछि पनि आउँला नि। अहिले चाहिँ it's kind किन आएको भने अब मन थियो क्या आइहाल्छु म भन्ने होइन, एटलिस्ट एकचोटि पुग्छु भन्ने चाहिँ इच्छा भएकोले चाहिँ आएको है म। अब अर्कोचोटि है नेक्स्ट टाइमको लागि हामी पक्कै पनि आउनेछौँ। म मेरो साथीहरूसँगै आउँछु नेक्स्ट टाइम आउँदाखेरि। एक्लै एक्लै रमाइलो पनि लाग्छ तर रमाइलो लाग्दैन पनि, राम्रो साथी भयो भने चाहिँ रमाइलो हुन्छ कि। अब फर्किहालौँ, होटेलमा पुगिहालेँ म। यसरी नै राख्छु ल अहिले, एकछिनमा निस्कि त हाल्छु। हाई, सो म चाहिँ अब रेडी हुन लाग्यो निस्किनलाई। एन्ड यो लुगाको हालत देखेर you can guess कतिको फोहोर थियो होला। अब भिडियोमा पनि देखिहाल्नुभयो, यस्तो धुलो छ, यस्तो फोहोर भएको छ यो होइन। अनि प्लस हिजो त मेरो पानी पनि छिरिरहेको क्या भित्र, राइडिङ बुट्सको माथिबाट पानी छिरिरहेको थियो। एउटा वाटर क्रसिङ छ त्यहाँ, वाटर क्रसिङ फेरि एउटा मात्रै छ। These boots are amazing. तर म अलिक पछि एउटा मोटोक्रस बुट पनि किन्छु होला। मोटोक्रस बुट्सहरू अलिकति माथिसम्म पनि छ,
अनि even better protection at off roads. तर यिनीहरू कम्फर्टेबल हुन्छ क्या यो बुट्सहरू फर लङ राइड्स। लङ राइड्समा चाहिँ इम्प्याक्ट भन्दा पनि अब्रेजनको इस्यु बढी हुन्छ भनेर अब्रेजन रेजिस्टेन्स चाहिँ बढी हुन्छ कि यिनीहरूको, because pure लेदरले बनाएको हुन्छ। अनि ब्यागको हालत हेर, लुक एट these riding के अरे स्याडल ब्यागहरूको हालत यहाँ यस्तो छ। अब यसको कभर्सहरू छैन, अब कभर पछि बिस्तारै यसलाई फिट हुने खाले कभर पनि किन्नु पर्ला। अनि मेन सामानहरू चाहिँ खासमा यसमा छ, यो ट्रेकिङ ब्याग मेरो यसमा छ मेन सामानहरू, यसमा चाहिँ खासै सामान केही पनि छैन। राइडिङ ज्याकेटमा चाहिँ कवचले कहिले हो स्पोन्सर गर्ने, राइडिङ ज्याकेट भएन। प्यान्ट्स यस्तो सही छ नि यो प्यान्ट्सहरू होइन, वाटरप्रुफ विन्डप्रुफ होइन। यसको भित्र एउटा पातलो इनर लाइनर लगायो भने जाडो नै लाग्दैन क्या, हावै छिर्दैन भने भित्र। वाटरप्रुफको एक्चुअल टेस्टिङ चाहिँ गर्न बाँकी छ, अब मनसुन सिजनमै टेस्टिङ हुन्छ सायद। एकदमै झरी नै पऱ्यो भने त त्यस्तो वाटरप्रुफ हुँदैन होला, but I guess to some extent हुन्छ पनि होला। चेन ल्युब गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, नत्र राइड स्मुथ पनि हुँदैन अनि एकदमै साउन्ड पनि गर्छ क्या बाइकले। हजुर, अब आज धरानसम्म अनि भोलि चाहिँ काठमाडौँ फर्किनु पर्ला। यता पेट्रोल पम्प देखाए जस्तो लाग्यो, कहाँ छ पेट्रोल पम्प?
जिरो साइड जानु।
धेरै टाढा छैन है?
धेरै टाढो छैन, यहीँ परतिर तपाईँ ठ्याक्कै धरान जाने बाटो हुँदै हुँदै।
ए ओके हजुर, अँ ए हस्।
नेपाल सबै सक्नुभयो?
छैन त, भर्खरै भर्खर सुरु गरेँ, अब बिस्तारै। अब राख्नु पर्यो। सन्दकपुर पनि यहीँबाट जाने हो नि होइन? अब नेक्स्ट टाइम आउँदा चाहिँ राम्रो तयारी गरेर आउनुपर्छ, योपालि प्लानिङै भएन केही पनि।
पूर्वकै सबैभन्दा राम्रो ठाउँ।
त्यही त नि, त्यही त, त्यहाँ जानुपर्ने।
सगरमाथासम्म देखिन्छ। बङ्गाली त कति छ त त्यता अहिले?
यहाँ आउँदाखेरि नि बाटो सबै बाटोभरि त्यही वेस्ट बेङ्गालको गाडीहरू मात्रै देखिरहेको थियो।
गाउँको गाडी त उता राख्ने भनेको थिएन र? गाउँको गाडीहरू त उता राख्ने भनेको होइन?
हस्, धन्यवाद है, हस्। Okay, getting back to आज चाहिँ धरानसम्मै हुन्छ। And let's prepare ourselves, prepare गरौँ because these around 27 something, 25 to 27 किलोमिटर्सहरू चाहिँ अति नै गाह्रो हुनेवाला छ। सो त्यसको लागि चाहिँ मेन्टली प्रिपेयर भइराख्नु पऱ्यो। अब यसमा चाहिँ फोन राखे भए हुन्थ्यो, ठिकै छ। अब म्याप चाहिँदैन होला अहिले त मलाई, तर आवाज गर्छ कि अफरोडमा खेटे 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 गर्छ, त्यही इरिटेट हुन्छ त्यसले। वेल, इयर प्लग्सहरू पनि लाउनु पर्ने, त्यो पनि बिर्सिहालेँ, हतार हतारमा बिर्सिहाल्छु कि। ठिकै छ, अब यो अफरोडमा त त्यस्तो फास्ट चलाइँदैन, त्यस्तो विन्ड नोइज आउँदैन। अलिकति राम्रो रोड सेक्सनमा पुग्यौँ भने चाहिँ अनि लाउनु पर्ला। जसै जसै हामी अगाडि बढ्दैछौँ इलाम पछाडि छुट्दैछ। सो इलामलाई पनि बाई बाई भनिदिनुहोस् तपाईँहरू पनि। एन्ड यो मूर्ति पनि कस्तो सही लाग्यो क्या मलाई। Also you guys look at that, Dasharath कि के राजा हो, यही त होइन बाटो, यही हो, यही हो। हो Ilam, look at that dude. ना I need to take a picture dude, I need to take a picture है। यहाँ आएर यहाँनिर एउटा फोटो पनि खिचेन भने त तनाव भएको नि। र Beautiful. Okay, let's go, let's go, let's go, let's go. हिँडिहालौँ। यताको पिपल are really धनी है, धेरै मान्छेहरू चाहिँ अति नै धनी रहेछ क्या यहाँतिर, रिच रिच मान्छेहरू रहेछ। Look at those houses dude, कस्तो ठुल्ठुलो घरहरू के है। अनि कति त बनिरहेछ घरहरू। खा ड्यामेट, लास्टै रिच मान्छेहरू यार।
Rich in nature, rich in पैसा, रिच इन हेल्थ प्रोबेब्ली होइन। यस्तो ठाउँमा बसेपछि like lovely lovely. Well, one thing I noticed is पूर्वतिर चिया अति नै पिउँछ कि मान्छेहरूले है, because cold ठाउँ भयो होइन, एन्ड लाइक तातो पानी भनेपछि चिया। सो चिया चाहिँ अलि धेरै पिउनु हुँदो रहेछ पूर्वतिर मान्छेहरूले, which kind make sense. अब चिसोसँग लड्नु छ होइन, सो that makes sense. हामी पनि यसकै पछि पछि लागौँ। कातिलाना तेरी आँखों से मार ही डालेंगे होइन, त्यो ग्राफिक्स हेर न, सिसामा टाँसेको कातिल आँखा, केटो आन्टी लभर, म कम लभर रे, के लेखेको छ? केटो आन्टी लभर, म डट कम लभर हे हँसाएंगे। जाउँ, धन्यवाद।
एकछिन डिस्टर्बेन्सको लागि सरी, तर यहाँ तपाईँले यो बाटोलाई अलिकति ध्यान दिनुहोस्। If you remember it right, यही ठाउँबाट सिधा म लास्ट टाइम इलाम आउँदाखेरि आएको थिएँ अनि फर्किने बेला पनि म यो ठाउँ याद गरिराख्छु है भनेर सोचिरहेको थिएँ, किनकि मलाई बाटो बिर्सिन्छु भन्ने डर थियो। अब यो यहाँ किन भनिरहेको छु भने अगाडि यो विषयमा चाहिँ मैले कुराहरू गरिरहेको छु, सो कन्फ्युजन नहोस् भनेर तपाईँलाई क्लियर गरेको है।
के चाहिँ चेक गरिरहेको थिएँ कुन्नी मामाश्रीहरूले? औ निकाल्यो निकाल्यो, बन्द गरौँ रेकर्डिङ। कसरी खस्नुभयो दाइ? ओहो, चोट लागेछ?
चोट त के लागेन, चोटसोट त लागेन नि होइन? एकछिन ल, यो टर्निङ छ कि अलिकति यसलाई बाहिर निकालौँ ल, तपाईँहरूले पनि निकाल्नुहुन्छ होला नि त। एकछिन पछाडि तान्नु ल, यसलाई रिभर्स गरौँ गाडीलाई।
ओहो, त्यो कुच्चे रहेछ। एकछिन ल,
कसरी बाटो
के खसेछ? छैन है, त्यो पनि कुच्चे छ, गियर लिभरै कुच्चे रहेछ।
हेर्नु त,
काम त गर्छ रहेछ। चोटसोट लागेको छैन हजुरहरूलाई?
कहाँबाट आउनुभएको? हामी त इलामदेखि आउँछ है, कन्यामबाट। ए कन्यामबाट आउँदै आउनुभएको? ए माथि चेकिङ बसेको छ? अँ चेकिङ छ है। होइन यहीँनिर त्यो भन्ज्याङको अलिकति माथितिर चेकिङ छ, राम्रोसँगले सुरक्षित जानु होला है।
ऊ यहीँनिर छ नि माथि मेकानिक, यो नि टेढो भएर रहेछ अलि।
गमाउँदा हुन्छ यो त, चोट लागेन भने त हुन्छ।
धन्न मान्छेलाई के भएन छ नि, क्र्यास भएको थियो क्या।
त्यही त।
अनि यो एक्सिडेन्ट भएको बेला यसो हेल्प गर्न जाँदाखेरि मलाई त किन यो क्यामेरा देखाउनु अप्ठ्यारो लाग्छ कि, भिडियोको लागि हेल्प गर्न आइरहेको हो कि जस्तो सोध्छ कि जस्तो लाग्छ मान्छेहरू। त्यही भएर मैले क्यामेरा निकालेर गोजीमा हालिदिएको थिएँ। धन्न मान्छेलाई केही भएन नि यार, यस्तो नालीमा ऊ त्यहाँ बाइक छिरेर नि यस्तो भित्र छिर्दैछ क्या बाइक। त्यही भएर टर्निङहरूमा अलिकति टर्नमा चलाउँदाखेरि अलिकति सुरक्षित भएर चलाउनु पर्छ क्या, जहिले पनि एकदमै ध्यान दिएर चलाउनु पर्छ। ऊ त्यहाँ तल मै खोला देखिरहेछ, मै खोला, त्यो गीत याद छ? आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको मै खोलाको तिर। ओए कस्तो ब्युटिफुल घर यार, होइन? सही छ नि। ओ गड ड्यामिट, तर एबेन्डन्ड रहेछ यार, कोही बस्दैन रहेछ नि त। अनि त्यहाँ पुरै झाडी झाडी उम्रिरहेछ। मलाई दे मै बस्दिन्थेँ, किन त्यस्तो गर्नु? यस्तै हो अब गाउँघरतिर घर हुन्छ, मान्छेहरू बिस्तारै या त काठमाडौँतिर या त विदेशतिर पुरा फ्यामिली नै विदेश जान्छ। अनि पुरा गाउँघरको घरहरू बुवा आमा बाजे बजै हुन्जेलसम्म गाउँघरको घरहरू रहिराख्छन्, किनकि धेरैजसो चाहिँ बाउ बाजे बजैहरू चाहिँ बाहिर जान मान्दैनन्, घर छोड्न मान्दैनन् आफ्नो पुर्ख्यौली। उहाँहरू हुँदासम्म घर रहिराख्छ। बाजे बोजै पनि जानु भएपछि त्यसपछि सब उस्तै हुन्छन्। अनि त्यही भन्दै क्रममा अफरोडहरू नि सुरु भइसक्यो। ओए म कहाँ पुगेँ यार, यो बाटो आएको जस्तो त लाग्दैन त मलाई। अनि के आएको थिएँ यहाँ, बिर्सेँ म। त्यो एउटा पोइन्ट भन्छु भनिरहेको थिएँ त म, कन्फ्युज एउटा ठाउँमा कन्फ्युजन हुने खाले ठाउँ छ है, त्यो बताउँछु ल भनिरहेको थिएँ। म त के रङ बाटोमा हो? गड ड्यामेट, what, म गलत ठाउँमा आएको हो।
ब्रदर एकछिन रोक्नु न, एकैछिन रोक्नु। यो धरान जाने यही हो? ए हस् हस्, thank you. है त्यो ठाउँ कहाँबाट आएछ त? म कहाँनिर मिस गरेँ क्या हो त्यो ठाउँ? मैले एक ठाउँमा थियो क्या त्यस्तै, मैले जाँदाखेरि सोधेको थिएँ क्या मान्छेलाई, यो दाइ यो यहाँ के अरे के भन्छ नि इलाम कहाँ हो भनेर लास्ट भिडियोमा सोधेको थिएँ एक ठाउँमा, त्यो ठाउँ नै भेटिनँ त मैले। म कहाँबाट आएँ त अनि? ए हुन त हिजो अब अँध्यारो अँध्यारो भएर मैले थाहा नपाएको हो कि, हस् त अचम्म भयो त। तर यो कस्तो नआएको ठाउँ जस्तै लागिरहेको छ क्या मलाई। म भिडियो पुरा रिपिटमा हेर्नुपर्छ मेरो भिडियोहरू। अब म यही बाटो आएको थिएँ त आउँदाखेरि, कि अर्को बाटो पनि छ होला त कतै? ल हो त साँच्ची, म यो बाटो आएकै थिएन नि। हो सही सही, म यो बाटो आएकै थिएन, म अर्कै बाटो आएँ फर्किँदाखेरि चाहिँ। नि ल ल, because यो पुलमा आएकै छैन हामी, आएको छ त नि हिजो आउँदाखेरि। कस्तो ब्युटिफुल छैन नि ठाउँ चाहिँ, तर यो बाटो चाहिँ आएको थिइनँ है म, फिक्स नै हो, कन्फर्मै हो। मैले कुनै एउटा पोइन्टबाट एउटा अर्कै टर्न लिएँ, अब रङ टर्न चाहिँ भन्नु मिल्दैन तर लिएँ अब। Because I don't remember coming on to this road. ऐ अब धरान कतातिर हो सोध्नु पर्यो। दिदी धरान कतातिर हो? यतैतिर हो? म हिजो इलाम जाँदा यो बाटो आएकै थिएन, अर्को बाटो नि छ र इलाम निस्किने? यहीबाट यो पुल कटे जस्तै यादै छैन मलाई त, कि अर्को बाटो नि छ कि कतै होला सायद, त्यसो भए होला। अँ कच्ची बाटो थियो त्यहाँ। ए त्यही त, म त फेरि अँ होला त्यही त, नत्र यो ठाउँ आएको जस्तै लागेन, म त कहाँ आएछु भनेर। हस् हुन्छ, हस् धन्यवाद दिदी। अर्कैबाट आएर रहेछु नि त म। अनि त्यहाँ चाहिँ अफरोड हो कि क्या हो? म अफरोडबाट चाहिँ आएको हो। हैट राम्रो बाटो रहेछ, म चाहिँ अर्कै बाटो आएको हो क्या हो। Oh my God, never mind, this is so me. मबाट अरू के एक्सपेक्ट गर्न सकिन्छ होइन, रङ बाटो, गलत बाटो, उल्टपटाङ बाटोबाट आउनु बाहेक what can you expect from me? मेरो अरू भिडियोहरू पनि तपाईँले हेर्नुभयो भने तपाईँ एभ्री सिङ्गल भिडियोमा चाहिँ म काहीँ न काहीँ बाटो बिराएको नै हुन्छु क्या। यहाँ त झन् म कहाँ कस्तो बाटोबाट आएछु नि, जबकि यहाँ पुरै यस्तो पक्की रोडहरू रहेछ, उता त कच्ची रोडै कच्ची रोड थियो, म त सिधै माथि पुगेको थिएँ त्यो बाटोबाट जाँदाखेरि। तर यो माई खोला त म आएकै थिएन, माई खोला तर्या त मै खोला कि माई खोला, यो खोला तर्या चाहिँ थिएँ होइन, तर्नु त अभियसली पर्छ होइन पारी जानुलाई, तर म पारिपट्टि त्यहाँ एउटा पक्की पुल थियो, त्यो पक्की पुल भत्किया थियो, अनि भत्किएको पुलको तलबाट आएको थिएँ म। अनि यो वाला मेटलको पुलमा त म आएकै थिएन, त्यही भएर त म कन्फ्युज भएको। जे हुन्छ राम्रोकै लागि हुन्छ के। अब मैले दुई दुईवटा बाटो एक्सपिरियन्स गर्न पाइनँ त, एउटा त्यस्तो एक्सट्रिम अफरोड खाले बाटो, एउटा यो बाटो। एन्ड जाडो जाडो हुन थालिसक्यो। यस्तो छ क्या वेदर, पुरै बादल लगाइरहेछ, हेर न माथि पुरै बादल, पानी नै पर्ला जस्तो बादल लगाइरहेछ कि, अनि जाडो भइरहेछ। म झन् गर्मी होला, झ्याउ हुन्छ, गर्मी हुन्छ कि जस्तो लाग्यो। भित्रको इनर लेयर चाहिँ निकालेर झोलामा हालेर आएको, अब जाडो भइरहेछ। ओहो मेरी किस्मत, मेरी फुटी किस्मत। ऊ my God, शीत परिरहेछ, जाडो भइरहेछ, जाडो भइरहेछ। रोकेर ज्याकेट लगाइहाल्नु पऱ्यो यार। त्यो रेनकोट हो, रेनकोट छ नि त, रेनकोट लाउँछु भर्खर भर्खर। यसले अलिकति जाडो छेक्छ नि त, हावा ब्लक गर्छ यसले मजाले, त्यही भएर मस्त तातो तातो हुन्छ। ओए I saw something, wait wait wait, म एक चिज देखाउँछु। कस्तो ननिस्क्या क्यामेरा, वेट है, let me show you something. मैले के भेटेँ, लुक एट this, लाली गुराँसको बोट। God damn it, isn't this Lali Guras? होइन, लाली गुराँस छैन त यो। कस्तो ब्युटिफुल यार, वाह, एउटा मात्र रुख, वान एन्ड ओन्ली ट्री। खोजौँ।
त्यहाँ माथिको हेर न, कन्याम जस्तै छैन त नि। मस्त माथिबाट लाइक एरियल सर्ट्सहरू लिन पायो भने ड्रोनले कस्तो दामी देख्थ्यो होला नि होइन र? बट छैन ड्रोन, के गर्ने छैन drone. See beautiful beautiful tea gardens on the way. अगाडि डेन्जर छ अरे, के डेन्जर रहेछ? ओह्रालो डेन्जर। ओए nice no dude, is this Kanyam? Like उस्तै उस्तै छ त अलमोस्ट कन्याम जस्तै। माथि हेर न क्या सुन्दर छैन होइन? ओ म्यान ब्युटिफुल राइट। लाइक कन्यामै भन्ने छैन रहेछ, बाटोभरि पुरा यस्तै छ क्या, यस्तै सुन्दर सुन्दर ठाउँहरू छ क्या। वाउ, बट why यस्तो आकाश किन खासमा? आज पानी पर्छ क्या हो? पानी पऱ्यो भने त तनाव हुन्छ त। अनि कस्तो वेदर भएको त, अनि पानी पर्ला पर्ला जस्तो यार होइन त? अनि आकाश हेर्दा त अनि त्यस्तै छ त, पुरै पानी पर्ला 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 जस्तो। म्याटर अफ फ्याक्ट, ओइ फिक्कल, नाइस। यहाँ पनि एउटा फोटो खिचौँ हामी है। फिक्कल रहेछ यो, भनेपछि यही बाटो आउनु पर्ने रहेछ। म चाहिँ कहाँ कुनबाट आएछु फेरि कुन्नी होइन। हेलो डगे, गएको। Beautiful dude. Okay, let's go now. Well, यो पनि याद छ जस्तो लाग्छ फेरि। ओके, कहाँबाट पो रङ टर्न लिए नै याद छैन क्या मलाई त। लाइक के हो आजको भिडियो त पुरै लाइक कन्फ्युजन क्लियर गर्न बसे जस्तो भिडियो भयो त होइन, होइन र? यहाँ अलिकति पर पेट्रोल पम्प देखाइरहेको थियो, ऊ यहाँ देखाइरहेको छ, अलिकति अगाडि छ, यहाँबाट 2-3 किलोमिटर पर पेट्रोल पम्प छ, अनि त्यहाँ गएर पेट्रोल हाल्नुपर्छ अनि ढुक्क हुन्छ। ओके, here it is, भेट्यो भेट्यो पेट्रोल पम्प। त्यत्रो गयो, भयो भयो त धेरै, यत्रो त जानु नपर्ने हो। 1760 माथिसम्म हालिदिएँ क्या, त्यति हाल्नु हुँदैन खासमा, तर अब यो समरको बेला होइन, त्यति फरक त पर्दैन होला। समरमा चाहिँ के हुन्छ भने अब अभियसली हजुर
तेल हाल्नुभयो पल्सेको एउटा
यो पर्दैन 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 दाइ, पर्दैन
अलिकति हेर्नुहोस्, पैसा लाग्दैन हेर्नुलाई। हजुर ए भइहाल्छ। पर्छ भने लाने हो, पर्दैन भने किन लाने र?
एकदम। 1760को गयो यार, 11 पोइन्ट कति हालिदिएको के, त्यो पुरै जिरो त भएको थिएन होला पेट्रोल, पुरै 1 लिटरभन्दा पनि कम त भएको थिएन होला, because 12 लिटरको ट्याङ्क हो होइन, 12 लिटरको ट्याङ्क हो, अभियसली 1-1.5 लिटर त बाँकी नै थियो होला। ओके म फास्ट जान्छु, don't worry guys, पछाडिको दाइले ट्याँ ट्याँट गरिरहेछ। अनि त्यत्रो त सकिया हुनुपर्ने। अब यस्तो हुन्छ कि यिनीहरूलाई अटोकट माथिसम्म अटोकटसम्म नहालिदियो भन्यो भने पुरै माथिसम्म फिल गरिदिन्छ कि, अनि ट्याङ्कमा अलिकति एक्स्ट्रा स्पेस हुन्छ क्या, जहिले पनि अलिकति एक्स्ट्रा स्पेस हुन्छ ट्याङ्कमा। जस्तै 12 लिटरको ट्याङ्क भने भने तपाईँको त्योभन्दा बेसी नै अट्छ क्या। अब त्यति नै पुरै हाल्नुपर्छ भन्ने हुँदैन। अब हिट जस्तै तपाईँ गर्मी प्लेस अथवा हाई एल्टिट्युड त्यस्तो ठाउँमा जाँदाखेरि तपाईँको ओइल एक्सपान्ड हुने चान्स, एक्सपान्ड भइदिन्छ अनि त्यसले प्रब्लम गर्छ। तपाईँले अब कतै त्यो लद्दाखतिर मनाङ मुस्ताङतिरको कुनैको भिडियो त अभियसली देख्नु भयो होला, त्यो पुरै ओभरफिल्ड हुन्छ होइन, अनि त्यो फेरि खोल्दाखेरि पुरै फवारा जसरी फाउन्टेन जसरी उडेर जान्छ नि पेट्रोल, हो त्यस्तो हुने इस्यु हुन्छ क्या। त्यही भएर माथिसम्म धेरै त भर्नु हुँदैन, मैले भन्नुपर्ने अटोकटसम्म मात्र भरिदिनु भनेर। हो ठिकै छ, कोही बात नहीं। This looks like Kanyam kind of, यो बाटो। उहु, लुक एट that dude, कस्तो दामी नि। म कहाँको बाटो गएको थिएँ, तर I'm not disappointed because त्यो बाटो पनि कस्तो राम्रो थियो क्या। त्यहाँको ठाउँ पुरै त्यो नारियलको जस्तो रुखहरू, लाइक त्यो पुरै साउथ इन्डियन मुभी जस्तो भइरहेको थियो क्या। पुरा इन्जोय गरिरहेको थिएँ मैले, रमाइलो भइरहेको थियो एकदमै। Oh my god, look at that, View view dude view. सिक्किमतिर नि यस्तै यस्तै भ्यू त हुन्छ होला होइन, सिक्किम दार्जिलिङतिर पनि। वाह वाह यार, इस्ट नेपाल अति नै सुन्दर रहेछ यार, साँच्ची भनेको अति नै सुन्दर लाग्यो मलाई। ऊ त्यहाँ कन्याम, हो हो हो, there it is Kanyam. Oh my god, nice. यो पो हो त Kanyam. And look at those tea gardens यार। इलाममा नि यति साह्रो राम्रो छैन कि अहिले, यहाँ चाहिँ बरु यस्तो राम्रो रहेछ, इलाममा चाहिँ छैन बरु यति साह्रो राम्रो चाहिँ होइन। बरु यहाँ साँच्ची लाइक केही छिन छिनमा वेदर चेन्ज भइरहेको छ भन्थे, साँच्ची हो रहेछ भने। कस्तो वेदर भएको त नि यस्तो यार, पुरै पानी पर्ला जस्तो भएको छ कि त्यो हुस्सु मात्र होइन। ओहो हो, राइट राइट राइट, यहाँ रहेछ नि त। What was I doing dude, what was I doing? I need to take pictures. घोडामा त म चढ्दिनँ obviously. I need to take some pictures. A beautiful Kanyam. ऊ त्यहाँ माथि गएर आउँ, ऊ त्यहाँ झन्डामाथि के नै होला र त्यहाँ है, भ्यू त होला नि, त्यहाँबाट भ्यू हेर्ने त होला नि। यत्रो बाइकरको ड्रेसमा चाहिँ के जानु यार त्यहाँसम्म। र पहिरो। I'm going to take pictures here. I'll stop here and take pictures. Hello घोडा, तिम्रो फोटो खिच्छु ल। औ ब्युटिफुल प्लेस। तर अब हामी फेरि अगाडि बढ्छौँ। घोडाहरू कोही चढे छैन, एन्ड I hope कोही चढ्नु पनि नपरोस्, कोही चढ्दै नचढोस्, बिचरा घोडाहरूलाई दुःख। Except for this beautiful tea gardens, यहाँ पनि त्यस्तो खासै केही छैन। If you are someone who wants to take pictures and all, photo सोटो खिच्न मनपर्छ, टिकटक एन्ड रिल्सहरू बनाउनु मनपर्छ भने it is awesome for you, एकदमै राम्रो छ for that. The scenery, the green, oh Himalayan, beautiful Himi 450। ए ऊ त्यहाँ रहेछ कन्याम लेखेको चाहिँ हो, त्यहाँ चाहिँ बाइकको एउटा फोटो खिच्नुपर्छ for memory, you know memory. ऊ that's too far dude, photo कसरी खिच्ने त बाइकको त्यहाँ? त्यहाँ राखेर we can not take pictures like that. Let's go, let's go, let's keep on moving. भाइ हमको रुकना नहीं है किसी भी जगह पे। ओ पुरा ठुस ठुस रक्सी गनाइरहेछ यार, लोकल रक्सी हानेरहेछको त। साँच्ची भनेको अनेस्टली पुरै लोकल रक्सी गनाइरहेछ भने। ओ ब्युटिफुल डुड, कमन। मसँग अहिले ड्रोन भइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला त। अनि ब्रो मैले पत्ता लाउनु छ म कहाँबाट बाटो मिस गरेँ भनेर। म I'm more excited for that actually. यो बाटोको यो भ्यू सिनरिजहरू भन्दा पनि त्यसको लागि एक्साइटेड छु कि म हेर्न लागि म कहाँबाट गलत छिरेछु भन्ने। सायद मैले गुगल म्याप्समा हान्दाखेरि कन्याम हानेको भए कन्याम हुँदै फिक्कल हुँदै जुन बाटो हुन्छ नि त्यो देखाउँथ्यो होला मलाई। बट मैले के गरेँ भने मैले डाइरेक्ट इलाम बजार हानेँ होइन, गुगल म्याप्समा इलामको मेन बजारको लोकेसन हानेपछि मलाई चाहिँ डाइरेक्ट लाइक त्यो बजार पुग्ने सर्टकट बाटो, छोटो बाटो अर let's say quick बाटो, त्यस्तै बाटो देखायो क्या। त्यही भएर सायद मैले सब मिस गरेँ नि त। फेरि आयौँ त हामी त ऊ साउथ इन्डियन भिलेजभित्र आइसक्यौँ हामी होइन। यो तर अहिलेसम्म अझै पनि मैले त्यो बाटो चाहिँ फेला पारेको छैन है। हामी मिस गरेको बाटो अर हामी अर्को डिरेक्सनमा गएको बाटो भन्ने कि के भन्ने, त्यो हामी अझै पनि भेटेको छैनौँ।
अब अलिअलि भोक पनि लाग्न थाल्यो, मेबी कतै रोक्नु पर्ला अब, अनि खाना खानु पर्ला मजाले, अनि त्यसपछि हामी अगाडि बढौँला है त। फेरि भोक लाग्ने बित्तिकै मैले रोकेर खाएँ भने खाएँ हो। यहाँतिर यस्तो भएको छ कि ऊ यहाँ हेर न, तल खाली खाली होइन, मैले धेरै ठाउँ देखेँ क्या, तल पिल्लरहरू मात्र गरेर तल्लो लेभल खाली पारेको अनि माथि चाहिँ घर बनाएको के, त्यस्तो छ क्या। अब त्यो पक्की घर पनि त्यस्तो छ क्या, कुनै कुनै त यस्तो काठको घरहरू चाहिँ देखाएको थिएँ त्यस्तै होइन। Oh my goodness, South India र नर्थ इस्ट दुइटैको कम्बो हामीले हेर्न पायौँ यो राइडमा। यो चाहिँ साउथ इन्डियन टाइप भयो होइन, अनि उता माथि चाहिँ सिक्किम दार्जिलिङ नर्थ इस्ट जस्तो होइन, नर्थ इस्ट इन्डिया जस्तो। ब्युटिफुल डुड, कस्तो सही छैन र यहाँको बाटोहरू, क्या सही छैन, कसो बवाल देखिरहेको छ परैसम्म हेर न, यता वरिपरिबाट रुखहरू आएको छ, पुरै माथिबाट छत बनाए जस्तो, टनेल बनाए जस्तो बाटो के, अति सुन्दर बाटो नि। टु बी अनेस्ट यहाँको चियाबारी पनि अति सुन्दर छ नि होइन, हरियो एकदमै सही छ यार, बोका गनायो। अहिले हामी जुन ठाउँमा छ यसलाई चाहिँ बुधबारे भन्ने रहेछ, यो ठाउँ चाहिँ बुधबारे भन्ने रहेछ। एन्ड मैले चाहिँ अब अहिलेसम्म नि फेला पार्न सकेको छैन। बुधबारे बजार एरिया गति सीमित। Well, I might have found it. मैले भेटेँ जस्तो लाग्यो त्यो ठाउँ। वेट वेट वेट, म सिधा जेब्रा क्रसिङमा सिधा उभिरहेको रहेछु, बसिरहेको रहेछु। But let me show you something है। ओके, सो यही ठाउँ रहेछ होइन, यो बुधबारे बजारबाट if you go, तपाईँ चाहिँ अब सिधा इलाम जानु छ, जाने बेला म सिधा इलाम जान्छु, फर्किने बेला बरु कन्याम फिक्कल हुँदै आउँछु भन्नुहुन्छ भने चाहिँ तपाईँ यहाँबाट जाँदा भयो। तर यहाँबाट जाँदाखेरि चाहिँ बाटो एकदमै कच्ची रहेछ होइन, अनि यताबाट सिधा जानुभयो भने चाहिँ कन्याम फिक्कल हुँदै इलाम पुग्छ। त तपाईँलाई सिधा इलामै जानु छ, इलाम बजार जानु छ डाइरेक्ट भनेपछि चाहिँ यो चोकमा आएर यता साइडबाट जाँदा हुन्थ्यो रहेछ क्या। अनि म जाने बेला पनि त्यही बाटो यही बाटो गुगल म्याप्स हेर्दै गएको भएर चाहिँ त्यो कच्ची बाटो पुगेको रहेछु क्या, अहिले थाहा भयो होइन।
वेल, एकचोटि फेरि डिस्टर्ब गरेँ and I promise this is the last time. म यो दिनभरि कन्फ्युज थिएँ, म सोचिरहेको थिएँ म बुधबारे आएँ, बुधबारेबाट लेफ्ट लिएँ, तर मैले चाहिँ महेन्द्र हाइवेबाट यो गाउँभित्र जाने लेफ्ट लिएको थिएँ र जुन बुधबारेबाट आउने लेफ्ट बाटो छ त्यो पनि म भित्रबाट आएको बाटोसँग मिक्स चाहिँ हुँदो रहेछ। र त्यो पोइन्ट भनेको चाहिँ यो भिडियोमा भएको पोइन्ट जहाँबाट टिफरहरू आइरहेछ। यो ट्रिपबाट मैले यति चाहिँ बुझेँ, मलाई बाटोको नलेज खासै हुँदैन रहेछ। एन्ड सरी फर डिस्टर्बिङ। अब तपाईँ भिडियो अगाडि हेर्नुहोस् है
त। अब एकछिनसम्म राम्रो रोडहरू आउँछ, यस्तै यस्तै राम्रो राम्रो गाउँभित्रको रोड सही छ। त्यसपछि त उयो हो फेरि पुरो के अरे हाम्रो महेन्द्र हाइवे छिरिन्छ, त्यसपछि तनाव हुन्छ फेरि त्यो बाटो चाहिँ यार झ्याउ हुन्छ। सो त्यो बाटो आउनु अघि नै प्रब्लली कतै बस्नु पर्ला कि खाजासाजा खानुलाई। त्यो बाटो त खत्तमै छ क्या, खत्तम सम्झिँदा नि मलाई रिस उठिरहेको, नत्र त म त्यो बाटो राम्रो भइदिएको भए सिधै जान्थेँ क्या, त्यही बाटैबाट गएर कोशी ब्यारेज कटेर जान्थेँ। त्यसपछि नि फेरि त्यस्तै भएको भएर हो क्या म जानै मन नलागिरहेको त्यो बाटोमा। ढाडको हालत उस्तै पनि यस्तो छ, यहाँको बाटो देख्यो खै सही छ नि, के को रुख रहेछ क्या यो चाहिँ खासमा, नारियल जस्तो पनि छ जस्तो नि लाग्दैन हो र नारियल के रहेछ कुन्नि। वेट, हेलमेट बिना यार सही सही ठिक छ। अब यहाँ अब चेकिङ सेकिङ पर्दैन होला, जेसुकै गरे पनि भयो होइन। बन्द हो बाटो। वेल, म कहाँ आएँ थाहा छैन, बट रमाइलो उखुबारीको बिचबिचबाट चलाउँदैछु। कता कता बाटो कता कता के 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 गरेँ, जे होस् एनी how मलाई महेन्द्र हाइवेमा मिक्स हुनु छ। त्यही हो, भित्रभित्रको बाटो कता कता बाटो बिचबिचमा बन्द थियो, त्यहाँ बन्द भएको बाटोबाट साइड लिँदा लेफ्ट लिँदा राइट लिँदा कता कहाँ कुन गाउँको बिचमा पुगेछु म। तर बाटो कस्तो राम्रो होइन। भोक भन्ने कुरा चाहिँ डेन्जर लागिसक्यो यार। ओहो, यत्रो मैदान भयो त क्रिकेट खेल्नु हुन्थ्यो यार होइन, यस्तो खुल्ला। वाह, लक्ष्मीपुर झापा, ए लक्ष्मीपुर भन्ने ठाउँमा पो पुगेछौँ त, झापा। औ नाइस नाइस, धन्यवाद। अरे म्याडम हेर्नु न बाटो प्लिज। हामी अस्ति गएको, अस्ति भित्र छिरेको ठाउँभन्दा यतैतिर आयौँ क्या हो है। लक्ष्मीपुर झापा। ड्राम डुड, अब यो हाइवेमा कहीँ खाना खाने ठाउँ मिल्ने होइन के। दमक अब उतै हो कि दमक यता छ, पख त हेर्छु यार। दमक कटिसक्या हो कि हामी, दमक आउन बाँकी छ, नभए दमकमा त बजारमा त खाना खाने ठाउँ प्रशस्तै छ होला, त्यहीँ खानु पर्ला। अहिलेसम्म total we have done 748 kilometers भइसक्यो हाम्रो राइडको total distance covered from day 1 to आज डे 4। अब कति बाँकी छ यहाँबाट झापा, होइन झापा होइन सरी, यहाँबाट धरान, धरानदेखि काठमाडौँ समवेयर अराउन्ड 1100-1200 जति पुग्छ होला सायद होइन टोटलमा। ऊ त्यो के हो, Putali park, under construction Putali park. Oh my god, मेरो ढाड दुख्न थालिसक्यो कि धेरै नै। मैले यो लाइनमा अलिकति परको चोकमा होटेलहरू पनि देखेको थिएँ, तर राम्रो लागेन क्या त्यो हेर्दाखेरि, कस्तो कस्तो खाले लाग्यो अनि गएन। एक त यसले गर्दा हो क्या, यो रोड राम्रोसँग हुँदैन, पारी लानु अलि अप्ठ्यारो हुने, त्यसले गर्दा झ्याउ हुने क्या एकदमै। बसेर चलायो भने त कमरका कमरा हुन्छ यसमा, त्यही भएर यसो उभिएरै चलाउँदा ठिक होइन त। के साह्रो बाटो, टेन्सन भइसक्यो, ढाड दुखिसक्यो, के के भइसक्यो भइसक्यो नि। यो बाटो सकिने नामै लिँदैन। 71, oh my god, 71 kilometers dude, can you imagine के हाल हुन्छ 71 किलोमिटरसम्म। God damn it. दमकमा त पुग्यौँ हामी। ओ खाना खाने ठाउँ खोजौँ यार, अति नै भोक लागिसक्यो and I need to rest. खाना खाने ठाउँ, खाना खाने ठाउँ। ओ ढुक्कुर ढुक्कुरे चोक हो, ढुक्कुरे चोक। कहीँ न कहीँ त हुनुपर्ने। लेफ्ट साइडतिर हेर्दै जाउँ, राम्रो कतै ठाउँ देख्यो भने टक्क रोकेर खाजा खानु पर्ला। एभरेस्ट प्लाजा अरे, ओ सिट, लेन चेन्ज गर्नुपर्ने। नेभर माइन्ड। यसो भिडभाडवाला भन्दा पनि अलिकति भिड कम भएको ठाउँमा एउटा कुनामा एउटा ठाउँ छ भने हो त्यस्तो ठाउँ सही हुन्छन् कि। ओ भाइ, दमक पनि बजार पनि जान थालिसक्यो, खै त मैले भेटेँ खाना खाने ठाउँ। पाथीभरा के हो त्यो? ओ फेरि अगाडि जाँदै गयो भने रोक्न मन लाग्ने होइन कि मलाई।
ओके, म यतै कतै एकछिन रोकिएर थोरै रेस्ट गर्छु। ओ मम्मी, ओ भाइ साहब, ढाड दुखेर। इसका दिक्कत क्या है भाइ? यो टाउको दुख्यो यार, एकछिन रेस्ट गर्छु। अब यहाँबाट धरान अराउन्ड 38 किलोमिटर्स छ। Well, look at the sun, कस्तो एकदमै गोल्डन गोल्डन ओरेन्ज ओरेन्ज भइसक्यो। अब जम्मा 20-25 किलोमिटर छ धरान पुग्न। उफो, मेरो हालत खराब भइसक्यो। म भनेँ नि, एज I always say, मलाई लास्टको फ्यु our यस्तो बोरिङ हुन्छ नि मलाई यार। यो महेन्द्र हाइवे मात्र सकिदियोस् न, म नाचिदिन्छु कि एकचोटि। बल्ल 5 बजेर 15 मिनट भयो एन्ड बल्ल इटहरी पुग्यौँ यार। अब यहाँबाट राइट साइड जानुपर्छ धरान जानलाई। अब मलाई काठमाडौँ फर्किनुलाई त खासमा सजिलो त सिधा त यहीँबाट सिधा गए नि हुन्छ होइन, महेन्द्र हाइवे हुँदै। तर महेन्द्र हाइवेको हालत देख्यौ नि होइन, देख्नुभयो होइन कस्तो छ। सो यस्तो हालत भएको बेलामा अनि it is not ideal to यसरी महेन्द्र हाइवेबाट जानु। त्यही भएर धरान जान्छु, आज धरान बस्छु अनि भोलि चाहिँ त्यो भिमान निस्किने बाटो छैन, सर्टकट बाटो, त्यही बाटोबाट हुँदै जान्छु। ओ ल, यो यसपछि बाटो कोशी हाइवे त बवाल। अब हामी छिर्ने भनेको कोशी हाइवेमा। कोशी हाइवे त बवाल छ नि, लास्टै राम्रो कन्डिसन। उफो मम्मी, ढाड दुख्यो यार, लो ब्याक दुख्यो क्या, लो ब्याक, त्यो बस्या बसी भएर। ओके, धरानको त्यो मेन चोक भानुचोक कि भानुचोक होइन, अगाडि भानुचोक पुग्न लाग्यो। एकछिन म रोकिहाल्छु साइडमा, अनि पहिला चेक गर्छु कता बस्ने भनेर होइन। वेल, म चाहिँ अहिले होटेल खोजेर एउटा कहाँ यहाँ देखा जस्तो लाग्थ्यो एउटा होटेल गुगल म्यापमा हेर्दाखेरि, त्यहीँ खोज्न गएर। अब यही बाटो हो खासमा, सिधै जाने यहीँबाट के अरे काठमाडौँतिर निस्किने बाटो नि यही हो। तर अब अहिले चाहिँ पोसिबल छैन आज मेरो लागि जानु त्यहाँ। यार अझ यहाँबाट काठमाडौँ त टन्नै छ नि, 340 समथिङ कति किलोमिटर छ यार, तनाव पो हुन्छ त। त्यसमध्ये 200 100 समथिङ किलोमिटर, 160 70 70 80 किलोमिटर त राम्रो छ बाटो। त्यो भिमानको यताको हाइवे हो त्यो चाहिँ होइन, त्यो त ठिकै होला। त्यसपछि हुन त चलो भोलिको भोलि नै सोचौँला है, किन टेन्सन लिइरहनु अहिले नै। अब अहिले गएर मस्त सुत्ने हो, अरू केही होइन। वाह वाह, park, nice house dude. Is this it? त्यही हो, यही हो र होटेल। ओके, ऊ यहाँ बसौँ न। Hotel White Dove, looks good, नाम सही छ। जाउँ यतै। कता राखौँ त? यहाँ राख। भित्र। ओके, यहीँ राखौँ।
ओके गाइज, अब भित्र रुम सुम हेरौँ अनि त्यसपछि if I stay here त्यसपछि कुरा गरौँला है त।
वेल, रुम चाहिँ भेटिसकेँ and this is the room and यहाँ चाहिँ वासरुम। अनि यहाँ यस्तो उचा देखेर मान्छे छ सोचिरह होला, मान्छे छैन है कोही पनि म बाहेक, it's just me here. अनि यहाँ मेरो सामान राखेर अब एकछिनमा चाहिँ यो यसको फुटेजेसहरू ल्यापटपमा ट्रान्सफर गर्छु एन्ड खाना पनि मैले भनिसकेँ, खाना अर्डर हुन्छ। एन्ड होटेलको नाम त देख्नुभयो होला होइन, भिडियोमा अगाडि थियो होइन, के थियो होटेल वाइट के थियो, वाइट डोब। एन्ड भिडियो एन्डसम्म हेर्नु भएको छ भने I know तपाईँलाई मन परेरै भिडियो हेर्नु भएको होला। सो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला यदि गर्नुभएको छैन भने, लाइक गरिदिनु होला। अनि आजको टोटल खर्च म सोचेर स्क्रिनमा कतै राखिदिन्छु है। And that's it for today. Thank you so much for watching. अब खाना खाएर सुतिहाल्छु and see you on the day 5. Thank you so much for all the love and support है त। Bye bye, love you all, tata.